भएको हो। यो देशका मानिसहरू तपाईँको सृष्टि हो। आज हामी उपत्यका तिनैवटा जिल्लाका मण्डलीका पास्टर, अगुवा, एल्डर, विश्वासी जनहरू हामी यो सेलिब्रेसन उत्सवमा मात्रै भेला भएका छैनौँ। तपाईँको जीवित वचन सुन्नको लागि हामी भेला भएका छौँ। यो देशमा हामीले मुक्ति पाएर यो देशमा तपाईँ परमेश्वरप्रति धन्यवादी भएर मात्र पुग्दैनौँ, किनभने मानिस रोटीले मात्र बाँच्दैन। तपाईँको जीवित वचनले मात्र मानिस जिउँदो रहन सक्छ, यो संसारमा टिक्न सक्छ। आज मानिसहरू संसारको भौतिक कुराको लागि मरिमेटिराखेका छन्, संसारको पद र ओहदाको लागि मरिमेटिराखेका छन्। प्रभु, यति बेला हामी यो दिउँसो 12 बजे समयमा तपाईँ ख्रीष्ट येशू अस्ति शुक्रबारको दिनमा क्रुसमा टाङ्नुभयो। अहिले हामी यहाँ कतिजनालाई घामले गाह्रो भइरहेको।